डिआइजी बनाउने कुराहरू भइरहेछ नि यहाँ त, एकदम गलत कुराहरू छन्। जस्तो एउटा व्यक्तिले, एउटा महिलाले डिआइजी बनाउन सकिँदो रहेछ नि त। म पनि चलचित्रको नायक भएछु, गलत गरेँ। चलचित्रको चाहिँ तपाईँको एउटा प्रहरीमा भर्ना भएको भएदेखि म यतिखेर पनि के हुन्थ्यो होला, इन्सपेक्टर हुन्थ्यो, डिआइजी होइन, अथवा आइजिपी के हुन्थ्यो होला होइन। त्यहाँ चाहिँ अलिक गलत भएछ जस्तो लाग्यो होइन।
तर मान्छेहरूले के देखेर सहयोग गर्नुहुन्छ क्या? तपाईँहरू सहयोग चाहिँ के को कारणले गर्नुहुन्छ? के देखेर गरेको र होइन के कारणले गरेको त? अनुहार देखेर गरेको? उहाँ त हुनुहुन्छ त सङ्लो हुनुहुन्छ, राम्री हुनुहुन्छ, न्यायाधीश हिरोइनी, उहाँले त आफूले आफूलाई विश्व सुन्दरी भन्दा पनि ठुलो दर्जा दिनुहुन्छ। हामी त अझ भूत भन्नुभएको थियो उहाँले मेरो कमेन्टमा है। हामी जस्तो भए पनि, हामी नराम्रो भए पनि हामीलाई मतलब छैन होइन। उहाँको ड्रेसअप एकदम ब्रान्डेड रे होइन। उहाँसँग एकचोटि मलाई के भयो भने उहाँसँग किन रिस गरेको रे उसको लुगाको होइन। रिस गर्ने पनि आफ्नो लेभल र क्यापेसिटीको मान्छेसँग हुन्छ क्या, न कि एउटा राम्रो लुगा लाएर एउटा कारमा चढ्दैमा त्यसलाई राम्रो हैसियत भएको मान्छे र होइन गाडी चढ्नेलाई नराम्रो होइन हैसियत नभएको मान्छे भन्न मिल्दैन।
हावाभन्दा पनि होइन, डिआई साहब आउनु पऱ्यो नि त। उसो भए अब डिआई साहबलाई मैले भनेको छु, अस्ति पनि मेरो इन्टरभ्यू, डिआई साहब नमस्कार, हजुर आउनु पऱ्यो, welcome, हजुरलाई हेमाले बनाइदिनु भएको छ। उहाँले त भन्नु चिसो कपडामा फुली लगाइदिएको छु भन्नुभएको छ। अनि अर्को एउटा कुरा 40 लाख रुपियाँ खर्च गरेर पनि गर्नु, यहाँ त पैसा चलखेल हुन्छ भनेपछि एउटा कस्तो मेसेज जान्छ भनेपछि सरकार के हेरेर बसिरहेको छ?
हेर्नुहोस् हेमाजीलाई त सर्वप्रथम म के भन्न चाहन्छु, मैले पटक पटक भनेको छु क्या, सर्वप्रथम एउटा महिला बन्नुहोस् क्या। तपाईँले दुईटा बच्चा देखाएर मागी खाने भाडो गर्नुभएको छ, छिनमै हाँस्नुहुन्छ। उहाँको पहिलो फन्डा भनेको थ्रेटन दिने, थ्रेटन दिएर सकेन भने आँसु देखाउने। उहाँले छिनमै आज यो भन्नुभयो भने भोलि त्यो भन्नुहुन्छ, उहाँको बोली चेन्ज भएको भए होइन। पहिला सुरुमा तपाईँ महिला बन्नुहोस्, त्यसपछि दुईटा बिचरा बच्चाको आमा बन्नुहोस् होइन, असल आमा बन्नुहोस्। तपाईँले राम्रैसँग बिजनेस गरेर खान सक्ने क्यापेसिटी भएको मान्छे जस्तो देखिन्छ होइन। तपाईँले आफ्नो काम गरेर खानुपर्छ, बुझ्नुभयो। सङ्घर्ष नै जीवन हो होइन। जीवनमा सङ्घर्ष गर्नुहुन्न, सधैँ मागेर खानुहुन्छ भने कतिन्जेल टिक्छ? यी झुट बोल्नु भएको थियो, पाप थियो, घडा भरियो, अहिले त पोखियो त।
बिएमडब्लु कार चढ्छु भन्नुहुन्छ होइन, छिनमा चाहिँ म करोडपतिको छोरी भन्नुहुन्छ होइन। अब के चाहिँ अब पाटनतिर चेक गर्नु पऱ्यो, अब राम्रै राम्रै ढङ्गले चेक गर्नु पऱ्यो कि त सही सत्य कुरा गर्नु पऱ्यो। यसरी चाहिँ छिनमा बौलाउने, छिनमा कराउने, छिनमा धोती फुस्काउने, छिनमा चाहिँ गर्ने, यो कुरो एकदम गलत छ। किन भनेदेखि त्यो एकदम गलत छ। अहिले चाहिँ यदि चाहिँ उहाँ पीडित हो भनेदेखि पीडित जस्तो बन्नु पऱ्यो, माया लाग्दो बन्नु पऱ्यो।
अहिले हामीले हेमाजीलाई होइन नचेताउने हो भने हेमाजीले त हेर्नुहोस् पुरै देशै हल्लाउनु भएको छ। कहिले भन्नुहुन्छ होइन एसएसपीलाई डिआइजी बनाइदियो अरे, सरकारले बनाउन सकेको एसएसपीलाई होइन ए डिआइजीलाई उसले बनाइदियो अरे 17 महिना भनेपछि हेमासँग त पावर रहेछ त। हेमा त यो देशको राष्ट्रपति विद्यादेवी भण्डारी भन्दा पनि ठुलो पावर रहेछ त। उहाँले मागी खान अलिकति लाज शरम भएन त? कहिले पीडित भनेर जनतालाई भ्रम पार्ने, कहिले करोडपतिको छोरी हुँ भन्ने होइन। उहाँको असलियतमा चाहिँ हेमा चाहिँ हो चाहिँ को रहेछ त?
बिएमडब्लु कार चढ्नेको चाहिँ हातमा परेपछि त कसरी पीडित भएर होइन? आखिर फेरि चाहिँ त्यो भन्ने बिएमडब्लु कार चढ्ने भन्ने फेरि यहाँ अर्को 2000, 4000, 5000 को कसले खायो भन्ने चाहिँ खालको चाहिँ एउटा आयो। सामाजिक अभियन्तामाथि पनि प्रश्न चिन्ह खडा भयो। भोलि त तपाईँलाई पनि के कसरी प्रयोग गरेको भन्नु पऱ्यो होइन। किन भनेदेखि भोलि कसैले मिडियासम्म उछिन्छ यस्तो यस्तो कुरामा। किन भनेदेखि मिडियाले मरा बनाएर खाइरहेको हो कि त, उसलाई त खासै रहन्छ त पैसा।
हेमाजीलाई दर्शकहरूले चिन्छन्, कुन रूपमा चिन्छन् त? ए हेमाजी त यस्तो सुपरस्टार भएर चिन्छन् कि झाँसीकी रानी भनेर चिन्छन् कि के स्टाइलले चिन्छन् त हेमाजीलाई? र उसँग जोडिएर उसको नाम लिएर हामीलाई भाइरल हुनुपर्ने, हामीलाई यो भाइरल भन्ने शब्द त अब जनले बोल्नु भयो नि, भाइरल भन्ने शब्द त एकदम घृणित छ। कसैको श्रीमती पहिला जान्छ त्यो भाइरल हुन्छ, एउटा साधारण जोगी पनि भाइरल हुन्छ, एउटा जहाँ नराम्रो काण्ड गर्छ नि त्यो भाइरल हो। हामीलाई कसैको विषयमा बोलेर हामीलाई टाउको दुखाएर भाइरल हुनुपर्ने कारण छैन। र हेमाजीलाई कस्तो प्रकारले चिन्छन् भन्ने त सबैलाई राम्रोसँग थाहा छ। त्यस्तो प्रकारले त्यस्तो मान्छेसँग जोडिएर ऊ न ऐश्वर्या राय विश्व सुन्दरी हुनु उसँग जोडिएर भाइरल हुनलाई, न नेपालको हिरोइन हुनु को के कारणले उसँग जोडिएर भाइरल हुनु? उहाँ राष्ट्रपति हो कि प्रधानमन्त्री हो त? हामी उसँग जोडिएर हामीलाई पनि भाइरल बनाइदियो भनेर ऊ के हो त आखिर? ऊ त एउटा कलङ्कित महिला हो नि त। त्यस्तोसँग जोडिएर हामीलाई भाइरल भन्नु छि लाज मर्दो। र हामीले किन उसको विषयमा ऊ होइन, ऊ पर्सनल होइन कि महिलाको नाममै धब्बा लगाइदियो उसले। एउटा महिला भएर पुरै राष्ट्रै हल्लाइदियो। यहाँ त सबैलाई औँलामा नचाएको छ, दुनियाँलाई ब्ल्याकमेल गरेको छ, अनेक नराम्रो क्रियाकलाप गरेर महिला नाममै धब्बा लागेर महिलामाथि नै विश्वास नहुने अवस्था आएपछि हामी बोल्नु परेको हो। हामीलाई कसैको नाम लिएर हाम्रो आफ्नै कलाकारिता छ र यस्तो अरूको नाम लिएर र त्यस्ता महिलाको नाम लिएर भाइरल हुन हामीलाई छैन।
यी थाङ्ने केसमा चाहिँ म बोल्न झारपाती केस लाग्थ्यो मलाई होइन। त्यस कारणले बोले, म सुटिङमा जाँदा जाँदा आउँदा आउँदै मिडियाकर्मीहरूले घेर्नु पऱ्यो र मैले बोलेँ भैँसेपाटीको घटना मैले विरोध गरेको थिएँ, किनभने अर्का घरमा त्यसो जान पाइन्छ, अर्का घरमा हुलडबाज गरेर बिना इन्फर्मेसन न त्यहाँ चाहिँ अधिकार कर्मीहरू छन्, न चाहिँ तपाईँको प्रहरी प्रशासनलाई खबर गरेको छन्, अर्का घरमा चाहिँ नगएपछि भाटो के हान्छ त, अर्का घरमा चाहिँ गएर हुलड मैले मेरो घरमा पनि भाटो हान्छु मैले भनेपछि त्यो यो चाहिँ इन्सपेक्टरले आफ्नो चाहिँ वर्दी लगाएको चाहिँ उसले देखायो, त्यति हो, त्यहाँ गलत भएको थिएन भनेर भन्दा भन्दै, किनभने अर्का घरमा गएपछि घरमा सुतेर बसेर भाटो लान्थ्यो। त्यस कारण मैले त्यस्तो खालको कुरा गर्दाखेरि दर्शकहरूले चाहिँ ममाथि गाली गर्नुभयो।
हाम्रो दर्शकहरू पनि होइन यस्तो नहेरिदिनुहोस् न, तपाईँहरूलाई यसैमा मजा आउँदो रहेछ होइन, हेर्दिनँ भन्नुहुन्छ होइन, यस्तो के हेर्नु, यस्तो बोलेको के हेर्नु भन्नुहुन्छ होइन, तर त्यही हेर्नुहुन्छ क्या, त्यही हेरेपछि त कमेन्ट गर्नुहुन्छ नि तपाईँहरू। तपाईँहरूले नहेरिदिने हो भने त यस्तो आउँदै आउँदैन थियो त, तपाईँहरूले पारिदिने हो क्या, ट्रेनिङमा पारिदिने पनि तपाईँहरू नै हो, भाइरल बनाइदिने पनि तपाईँहरू नै हो होइन। तपाईँहरू पनि राम्रो कुरा हेर्ने गर्नुहोस् क्या, आफ्नो देशमा होइन देश कसरी अगाडि बढ्छ त्यो कुरा हेर्ने गर्नुहोस् क्या, जे सन्देशमूलक छ त्यो कुरा तपाईँहरूलाई हेर्न किन चासो हुँदैन क्या। यस्तो अर्काको विषयमा हेर्नलाई, अर्काको विषयमा कमेन्ट गर्न तपाईँहरूलाई धेरै मजाले आउँछ, तर देशको विषयमा पनि हेरिदिनु।
यसरी भन्न पाइँदैन। उहाँले चाहिँ जथाभावी लेख्नुहुने होइन, जथाभावी बोल्दा चाहिँ साइबर क्राइम चाहिँ नलाग्ने छ, हामीले बोल्दा चाहिँ नाम लिएर साइबर क्राइम लाग्ने रहेछ भनेपछि यस्ता खालको कुरा। र एउटा आशिष गुरुङ भन्ने एउटाले जहिले पनि मलाई 8वटा 9वटा कमेन्ट गर्ने गर्छ। त्यो आशिष गुरुङको मैले भन्दैछु, म चाहिँ खरो मात्र होइन दह्रो पनि हुँ। मैले मान्छेको त्यो अनुहार देख्यो भने डिक्चेको जस्तो कुच्याइन्छ, अहिले पनि भन्छु होइन। मलाई कसैको केही लेना पनि छैन देना पनि छैन, म गल्ती पनि गर्दिनँ, गल्ती गर्ने कमी कमजोरलाई मैले मेरो बाउ भए पनि छोड्दिनँ। म त्यो खालको खरो प्रस्तुत भएको मान्छे, कोही माइकलाले मलाई यसो औँलो ठड्याउने कोसिस पनि नगरे हुन्छ र कसै हल्लाउने कोसिस पनि नगरे हुन्छ। त्यस्ता खालका कमेन्टहरू आउँछन्, ती कमेन्ट गर्नेहरूलाई अनुहार देखाएर आउनुहोस् र फेस टु फेस गर्नुहोस्, मेरो सामने आउनुहोस्, त्यसपछि के हुन्छ थाहा हुन्छ भन्छु मैले।
हेर्नुहोस् अब नेपालमा नहेरौँ, विदेशमा हेर्दाखेरि के भन्न चिन्छ त, नेपालमा त यस्तो काण्ड मात्र हुँदो रहेछ है, यो देशमा त यस्तो मात्र रहेछ है, राम्रो कुरा त हुँदो रहेछ हाम्रो देशमा। हाम्रो देश पनि त विकास हुनुपर्ने देश हो नि त, अहिले त कहाँ पुगिसक्नु पर्ने देश जस्ताको तस्तै इन्डियाले टपेर कहाँ पुगिसक्यो होइन, इन्डिया कहाँ कस्तो स्ट्याटस बनाइसक्यो, हाम्रो देश जस्ताको तस्तै हुनुको कारण यही हो क्या, हाम्रो जनतालाई देशै बेचेर अर्काले खाओस् तर अर्काको श्रीमती पहिला गएको, अर्काको नराम्रो भएको, अर्काको बिग्रेको हाम्रो जनतालाई मनपर्ने कारणले नै यस्तो भएको हो। र यस्तो ट्रेनिङ भनेको यो त लाजमर्दो ट्रेनिङ हो, यस्तोको मतलब हुँदैन। तर होइन चलचित्र क्षेत्रलाई चाहिँ धेरै ह्याम्पर पारेको छ, धेरै धेरै राम्रा म्युजिक भिडियो छन्, फिल्महरू छन् जोबाट सन्देश जान्छ नि त धेरै, त्यसलाई चाहिँ धेरै असर पारेको छ क्या। त त्यही भएर म के भन्न चाहन्छु भने होइन, जनताहरूलाई पनि राम्रो कुरा हेरिदिनुहोस् न, तपाईँहरू राम्रो कुरा हेरिदिनुहोस् होइन, आफ्नो देशको विषयमा जे जे हुँदैछ, देशको अझ के भन्छौँ भने होइन राज्यको न्युज होइन, राष्ट्रको योजना न्युज हाल्यो भने एमसिसीकै विषयमा बोल्यो भने पनि 100 भ्युर्स पनि पुग्दैन क्या, हाम्रो जनताहरूलाई त्यो इन्ट्रेस्टै छैन। आफ्नो देश अर्काले लगोस्, यो नेपाललाई बेचेर नेन्डिया बनाओस् त्यो मतलब छैन, तर अर्काको स्वास्नी पहिलो गएको कति मजा आउँछ हाम्रो जनताहरूलाई। त्यही भएर यो सामाजिक सञ्जाल होइन हाम्रो यो होइन सबै बिग्रेको कारण यही हो। र होइन अब चाहिँ छिट्टै नै सूचना तथा सञ्चार मन्त्रालयबाट नै यसको चाहिँ नियन्त्रण हुनुपर्छ।
पुण्यजीलाई मैले पटक पटक थाङ्ने आइमाईको केसमा लाग्छ, अर्का ओछ्याना बसेर बोलिरहन्छ, कहिले कहाँ पऱ्यो कुकुर मर्दा पुण्य गौतम जाने, बिरालो मर्दा पुण्य गौतम जाने। अरे यस्तो थाङ्ने केसमा झारपात केसमा नलाग्नुहोस् यार। जिन्दगीमा उसले चाहिँ राष्ट्रिय मुद्दामा बोलेको कहिले थाहै छैन मलाई। राष्ट्रिय मुद्दामा दौडिँदा पनि थाङ्ने केसमा, आइमाईका यी चाहिँ झारेपाती आइमाईको केसमा, कहिले चाहिँ बाइफाले आइमाईको केसमा दौडिरहन्छ। आज खाल्टा छिर्यो, आज त केटाहरूले चाहिँ घेरेर बजाए पनि पुरा जुदाइदिने बजाइदिने यस्तो खालको भएको छ भनेपछि पुण्यजी पनि सुध्रिनु पऱ्यो। अबदेखि पटक पटक मैले उसलाई फोनबाट पनि भन्ने गरेको छु, मैले पटक पटक उसलाई चाहिँ हरेक उसबाट मैले फोनबाट भन्ने गरेको छु, भेटघाटमा भने ए पुण्यजी तपाईँ सही सत्यमा आउनुहोस् न यार, तपाईँको साथ मेरो साथ तपाईँलाई जहिले सदैव रहन्छ, तर सही सत्यको बाटो हिँड्नुहोस् भन्दाखेरि जहिले पनि बाइफाले केसको चाहिँ केसमा नआउँदाखेरि आज खाल्टा छिरेर बल्ल चाहिँ होस आएको छ।
हेर्नुहोस् है, अब एउटा यो सबै देशै बिगारे कसले छ थाहा छ, एउटा महिलाले एउटा पत्रकारलाई पक्ष र विपक्ष बनाइदियो, कोही उसको पक्ष रे कोही विपक्ष रे। अब पत्रकार पनि पक्ष र विपक्ष हुन्छ त, त्यस्तो हुन्छ। जो पीडामा परेको छ, जो पीडित छ त्यसको चाहिँ देखाइदिने काम हो। न्यायाधीश पनि पत्रकार होइन, होइन केही पनि पत्रकार होइन, ऊ देखाइदिने काम हो। जो पीडामा परेको छ है भनेर सन्देश दिने काम चाहिँ पत्रकारको हो वास्तवमा। तर यहाँ त अब पुरै न्याय नै दिने न्यायाधीश रे, कोही यतापट्टिको कोही उतापट्टिको भनेर छुट्टिने। यो पत्रकार पनि त पक्ष र विपक्ष हुन्छ, एउटा महिलाको पक्ष र विपक्ष भएर लाग्ने हो त पत्रकार।
उनीहरूको हिजो के कसो भयो मलाई थाहा छैन, उनीहरूको बार्गेनिङ, उनीहरूको भेटघाट, उनीहरूको के हो, उनीहरू आन्तरिक, यिनीहरूमा छिनमा हाँस्ने, छिनमा रुने, छिनमा बौलाउने, छिनमा यो त मलाई I don't know, मलाई थाहा छैन यो केसमा। तर अहिले जे सत्य देखियो, जे चाहिँ देखिरहेको छ पछिल्लो समय जुन हातालाल भएर चाहिँ साथीहरूले होस गुमाउनु भएको छ, त्यसमा चाहिँ पुण्य गौतम निर्दोष छ। पुण्य गौतम चाहिँ ऊ होइन, यो मान्छे अलिकति सोझो पनि है, सोझो चाहिँ एक किसिमले अलिकति सोझो पनि छ। जसले जीवनमा आइमे रोएपछि पत्याउँछ कि होइन, आइमे रोए पत्याउँछ, त्यो आइमे भित्री कुरा के छ थाहा छैन, खोल हेर्ने खोल हेरेर विश्वास गर्छ, खोल हेरेर विश्वास गर्न चाहिँ पुण्य गौतमले पनि छाड्नु पर्यो। अब
रङ वेमा जानु भएको छ, अहिले मात्र जानुभएको होइन, पहिल्यैदेखि जानुभएको थियो। सारा नेपालीहरूलाई, सारा जो जो हुनुहुन्छ नि देश विदेशमा सबैलाई भ्रममा राख्नु भएको थियो क्या। म एउटा पीडित हो, दुईटा बच्चाको आमा हो, आँसु देखाउने, बच्चा देखाउने, श्रीमानले हेर्नुहोस् अब श्रीमानले छोड्दैमा पीडित भन्ने हो भने त नेपालमा हजारौँ महिला पीडित छन्। त्यस्ता पीडित त एउटा महिला भएर एउटा आमा भएर आफ्नो बच्चा र आफू पाल्न सक्दैन आजको 21st century भयो भने होइन। त्यही पनि ऊ त सक्षम पढे लेखेको जस्तो देखिन्छ त, पढे लेखेको मान्छे भएर पनि मागी खाने भाँडो गऱ्यो भने यो राम्रो होइन कि न ऊ अपाङ्ग हो, न अन्ध हो, न केही हो मागी खानलाई होइन। अनि हेर अझ पहिला नथाहा पाएर धेरैले सहयोग दिनुभयो, धेरैले त्यो सहयोगको उपयोग खै त उहाँले एउटा बिजनेस गर्नुपर्ने, राम्रो काममा लाउनु पर्ने होइन। सधैँ मागेर त खान आउँदैन नि त, सधैँ त दिँदैनन् नि त दिनेले पनि। तर अहिले त उहाँको सबै कर्तुत पर्दाफास भएपछि अब चाहिँ के गर्नुहुन्छ त? अझ कहिले करोडपतिको छोरीले, कहिले रोडपतिको छोरीले, उहाँको त के भन्ने, उहाँको त टोटल्ली के भइसक्यो जस्तो लाग्छ क्या मलाई त।
म बाहिर थिएँ, बाहिर हुँदा मलाई फोन आयो, फोन पुण्य गौतममाथि यस्तो भयो भने मलाई थाहा पनि थिएन होइन। अझ मैले त के भन्यो केटाहरूलाई फोन गरेर ए केटाहरू कसले हानेर बिचरा त्यो चाहिँ सोझो छ त्यसलाई बजायो होला, जाउँ केटाहरू भनेर मैले लगभग बाइकहरू पनि ठिक पारिसकेको थिएँ। मैले पछि हेर्छु त पछि भिडियो हेरौँ भने भिडियो आयो, भिडियो हेर्दाखेरि त हाम्रै केटाहरूले हात हालेको छ। त्यो हाम्रो जुन मसँग धेरैपल्ट उनीहरूले इन्टरभ्यू लिएको छ त्यो सन्तोष सापकोटा होइन। अरू यो केटाहरू त यस्तो थिएनन्, के भयो यिनीहरू किन बौलायो भनेपछि एउटा महिलाले चाहिँ हल्लाइदिएछ कि एउटा महिलाले बाबु जुधाउने र बजाउने, यता तर्काउने उता तर्काउने, पक्ष ल्याउने विपक्ष ल्याउने होइन। अनि यी मोराहरू पनि एउटा बाइफाले आइमेको पछि लाग्ने पनि यी मोराहरू पनि गए गुज्रेको भएछन्। त्यस कारणले यो गलत छ। त्यस कारणले म चाहिँ भन्छु अन्यथा नलागोस् होइन। यो किन भनेदेखि यस्ता खालको एउटा महिलाको पछाडि ल्याएर मिडिया आम संसार नै खाल्टोभित्र छिरेको छ नि, यो गलत छ।
उहाँहरू कतिसम्म सही हुनुहुन्छ, कतिसम्म गलत हुनुहुन्छ त्यो होइन क्या। भित्री कुरा उनीहरूको के के होला त्यो भित्री कुरामा मिलाउनु पर्थ्यो क्या। सबैजना 100% राइट हुन्छ भन्ने छैन र होइन। सहयोग लिने र दिने पैसाको कुरामा त के काम गर्नेले चाहिँ खाँदैन र के आफू चाहिँ भोकभोकै बसेर अरूलाई सहयोग मात्र गरिरहन्छ र। त्यही पनि त्यो उहाँ पनि सही 100% भनेको होइन, तर पनि होइन भित्र बसेर मिलाउनु पर्थ्यो क्या। यो सबैजना दुधको धुलो त कोही पनि हुनुहुन्न त, भित्र बसेर मिलाउनु पर्ने केसलाई क्यामेराको अगाडि ल्याएर एउटा पक्ष एउटा विपक्ष भनेर लाग्ने त होइन नि। अनि हेर पत्रकारले हातपात गर्ने त होइन नि त। लोकतन्त्र आएको देशमा बोल्दिनँ भन्न पाइन्छ? उहाँलाई जे जे सार्वजनिक गर्नुपर्ने थियो आफ्नो मिडिया मार्फत गरिदिनु भएको भए हुन्थ्यो त। पत्रकार हो कि दादा त त्यसो भए क्यामेरा लिएर हिँड्ने पत्रकार हो कि तरबार लिएर हिँड्ने पत्रकार हो त? पत्रकारदेखि त डराउनु पर्ने अवस्था आएको छ त उहाँहरूले गर्दा।
तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
दर्शकबिन, तपाईँ यति बेला हेरिरहनु भएको छ, हामी एउटा विशेष प्रस्तुति लिएर उपस्थित भइसकेका छौँ। आज हामीसँग स्क्रिनमा हुनुहुन्छ सञ्चारकर्मी त्यसै गरी कलाकार सविता भट्टराईजी। पछिल्लो समय मिडियामा आइरहेको विषय रहेको छ, यो विषयलाई तपाईँले पनि नजिकबाट निहाल्नु भएको छ दर्शकबिनले। यो हेमा काण्ड भनेर, त्यसै गरी माला काण्ड, त्यसै गरी पुण्य गौतम, यी सम्पूर्ण विषयहरू यति बेला मिडियामा चर्चाको विषय बनेको छ। यसै विषयमा केन्द्रित रहेर हामी उहाँसँग कुराकानी गर्छौँ। सम्पूर्ण मिडियामा यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
हजुर, यही विषयलाई हामीले तपाईँमाझ आज चिरफार गर्नका लागि केही कुराहरू सोधिरहेका छौँ। कसरी निहाल्नु भएको छ यो विषयलाई?
हेर्नुहोस्, यो विषय मलाई है एकदम घिन लागिसक्यो कि वाक्क लागिसक्यो बोल्दा बोल्दै होइन। मैले फर्स्टचोटि जब इन्टरभ्यू दिन पऱ्यो हेमाको विषयमा होइन, त्यसपछि फर्स्टचोटि मैले भनेको थिएँ क्या यो मान्छे नाटकी गर्छ, धेरै नाटकी छ, यो मान्छे ठिक छैन है, अर्कालाई न्याय दिन्छु भन्ने नाममा आफू चाहिँ ऊ बन्न गएको, यसले कसैलाई केही गर्दैन, यो मान्छे ठिक छैन भनेर मैले फर्स्टचोटि नै भनेको थिएँ। जस्तो भने त्यस्तै अहिले हुँदैछ। हेर्नुहोस्।
हजुर, के बुझ्नुभयो, कसरी तपाईँले ठिक छैन भन्नुभयो उहाँलाई?
हेर्नुहोस् है, हामी त सर्वप्रथम हामी चलचित्रकर्मी है, मान्छेको हाउभाउ र फेस हेर्दै थाहा हुन्छ क्या यो मान्छे किन गएको छ, कसरी गएको छ। अझ अहिले त सामाजिक अभियान त पनि भएर आइसक्यो होइन, थाहा हुन्छ क्या मान्छे कुन नियतले के गर्न जान्छ भन्ने थाहा भएको कारणले होइन। अनि ठ्याक्कै हेऱ्यो उहाँको हाउभाउहरू हेरेँ, त्यही भएर ठिक छैन है भनेको थिएँ होइन। तर अहिले जस्तो भने त्यस्तै हुँदै आएको छ, सबैजनाले सपोर्ट गर्नुभएको छ क्या। पहिला पहिला त्यस्तो भन्दाखेरि धेरैले गाली गर्नुभएको थियो, महिला भएर महिलाको विरोधी गर्छ, आफू गर्न सकेन अनि अरूको डाँट गर्छ भन्दै होइन। अहिले सबै काण्डहरू कर्तुतहरू बाहिर आउँदा आउँदै आउँदा आउँदै अहिले त सबै छर्लङ्गै भयो। कस्तो रहेछ त हेमा भन्ने छर्लङ्गै भयो।
भने पछाडि अहिले यो पछिल्लो समय हेमाजी मालाजीसँग मिल्नु भएको थियो होइन, उहाँसँग पनि अहिले छुटिनु भयो, यो विषयलाई चाहिँ कसरी हेर्नुभएको छ?
हजुर हजुर। हेर्नुहोस्, अब उहाँको त कुरा गरेर साध्य छ त भने हेमाजीको कुरा गरेर साध्य छैन क्या। उहाँ त के हो, हाफ माइन्डेड हो कि के हो क्या। छिनमै यो मान्छे राम्रो छ भन्नुहुन्छ है, उहाँले कति जानुभयो है मालाजीलाई न्याय दिन्छु, न्याय नपाए सडक तताउँछु, आगो बाल्छु, जे गरी भए पनि मालाले न्याय पाउनै पर्छ भनेर भन्नुभयो होइन। पहिला मन मिलुन्जेल अनि मन अब जब के के भयो, मन छुट्यो होइन, त्यही पनि पैसाको कारणले मन छुटेपछि उहाँले यो केटी त राम्रो रहेनछ, यो आइमाई कलङ्कित रहेछ भनेर त्यसरी बोली फेर्न सक्ने, एउटा पीडित महिलालाई पनि त्यस्तो भन्न सक्ने मान्छे भनेपछि उहाँ त कतिसम्मको हुनुहुँदो रहेछ त, यहाँबाट पुष्टि हुन्छ नि त।
भने पछाडि तपाईँले अहिले यो केसलाई भनिरहनु भएको छ होइन, त्यससँगै जोडिनु भएको पुण्य गौतम पनि हुनुहुन्छ, यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर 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 हजुर। हेर्नुहोस् अब होइन, उहाँ पनि अब उहाँको एउटा पुण्य गौतमजीको गल्ती के छ भने होइन, उहाँ आफ्नो लेभल थाहा छैन क्या, उहाँलाई आफ्नो लेभल थाहा पाउनुहुन्न र यो थाङ्ने माग्ने आइमाईहरूको पछाडि लागेर यस्तो केसमा जानुहुन्छ क्या। राष्ट्रिय बोल्नुपर्ने सामाजिक अभियन्ता भएर खासमा बोल्नुपर्ने भनेको राष्ट्रिय लेभलको केसहरू हो क्या। यो थाङ्ने घराइसी कुरा, कोहीको श्रीमती पहिला जान्छ त्यहाँ जाने, कसैको कोही भाइरल जोडी भन्छ त्यहाँ जाने, यो विभिन्न गरेर सामाजिक सञ्जाल तताउने होइन कि राष्ट्रिय मुद्दामा बोल्नुपर्ने थियो, उहाँले त्यो गर्नु भएन, उहाँको सपोर्ट गर्नुभयो, त्यसले अहिले देखिहाल्नुभयो त, परिणाम देख्नुभयो क्या।
अहिले अडियो प्रकरण भनेर पनि कसैले कसैको पर्दाफास गर्ने, कसैले कसैको पर्दाफास गर्ने अडियो प्रकरण पनि धेरैसँग प्रमाणै प्रमाण, सबैसँग प्रमाण छ होइन, यो सबैसँग प्रमाण भएको विषयलाई चाहिँ के भन्नुहुन्छ?
हजुर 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 हजुर। हेर्नुहोस् अब तपाईँहरू होइन मिडिया कर्मी होइन युट्युब कर्मीहरू के भएको के, एउटाको अडियो एउटाले लिक गर्ने, एउटाको अडियो एउटाले लिक गर्ने, यो त कानुनको दायराभित्र छैन। साँच्चै भन्दाखेरि कसैको अडियो कसैलाई नसोधी लिक गर्नु पाउने कानुनको दायराभित्र छैन। तर तपाईँहरू के पहिला सुरुमा आफू पत्रकार बन्नुहोस् क्या, त्यही भएर भनेको क्या, पत्रकारको दायरा हुन्छ होइन। पत्रकार भनेको राष्ट्रको चौथो अङ्ग हो, न कि एउटाको पर्दाफास एउटाले गर्ने, एउटाको पर्दाफास एउटाले गर्ने। यो युट्युब मिडियाको काम होइन क्या। यो अडियो सार्वजनिक गर्ने, भिडियो सार्वजनिक गर्ने कसको बदनाम भयो त? आखिर यहाँ सबैजना धेरै बदनाम भएको भने पत्रकार भएका छन् है। विशेष त युट्युबको पत्रकार बदनाम भए, त्यसपछि सामाजिक अभियन्ता बदनाम भए। यसले गर्दा त बाहिर हेर्ने दर्शकले के सोध्नुहुन्छ त, यिनीहरूले त यसरी खेल खेल्दा रहेछन् है, भित्र त सामाजिक उसलाई सुल्झाउनु सट्टा होइन, सामाजिक केसमा लड्नु सट्टा यिनीहरूले भित्रभित्र यसरी खेल खेल्दा रहेछन्, नाटक गर्दा रहेछन्, एउटाको पर्दाफास एउटाले गर्दा रहेछन्। त्यो बाहिर एकदम नराम्रो म्यासेज जान्छ क्या। तपाईँहरूले आफू पत्रकार भएर पत्रकारिताको दायराभित्र रहेर काम गर्नुहोस् क्या, त्यही भन्न चाहन्छु।
पत्रकारले त तर बोलेकै कुराहरू त ल्याएका छन् नि त, आफै बनाएर त ल्याएका छैनन् धेरै कुराहरू।
हेर्नुहोस् है, यो कोही हेर्नुहोस् है, अब एउटा यो सबै देशै बिगारे कसले छ थाहा छ? एउटा महिलाले एउटा पत्रकारलाई पक्ष र विपक्ष बनाइदियो, कोही उसको पक्ष रे कोही विपक्ष रे। अब पत्रकार पनि पक्ष र विपक्ष हुन्छ त, त्यस्तो हुन्छ? जो पीडामा परेको छ, जो पीडित छ, त्यसको चाहिँ देखाइदिने काम हो। न्यायाधीश पनि पत्रकार होइन, होइन केही पनि पत्रकार होइन, ऊ देखाइदिने काम हो। जो पीडामा परेको छ है भनेर सन्देश दिने काम चाहिँ पत्रकारको हो वास्तवमा। तर यहाँ त अब पुरै न्याय नै दिने न्यायाधीश रे, कोही यतापट्टिको कोही उतापट्टिको भनेर छुट्टिने। यो पत्रकार पनि त पक्ष र विपक्ष हुन्छ, एउटा महिलाको पक्ष र विपक्ष भएर लाग्ने हो त पत्रकार। त्यो पछि लाग्ने पत्रकार चाहिँ कस्तो त?
भनेपछि अहिले तपाईँले हेमाजी टोटल्ली रङ वेमा गइरहनु भएको छ भनिरहनु भएको छ होइन, तर अब यो रङ वेमा जाँदाखेरि तपाईँ चाहिँ के गर्नुहुन्छ त?
हजुर हजुर हजुर। हेर्नुहोस् अब म त के गर्नु, रङ वेमा जानु भएको छ, अहिले मात्र जानुभएको होइन, पहिल्यैदेखि जानुभएको थियो। सारा नेपालीहरूलाई, सारा जो जो हुनुहुन्छ नि देश विदेशमा सबैलाई भ्रममा राख्नु भएको थियो क्या। म एउटा पीडित हो, दुईवटा बच्चाको आमा हो, आँसु देखाउने, बच्चा देखाउने, श्रीमानले हेर्नुहोस् अब श्रीमानले छोड्दैमा पीडित भन्ने हो भने त नेपालमा हजारौँ महिला पीडित छन्। त्यस्ता पीडित त एउटा महिला भएर, एउटा आमा भएर आफ्नो बच्चा र आफू पाल्न सक्दैन आजको 21st century भयो भने होइन। त्यही पनि ऊ त सक्षम पढे लेखेको जस्तो देखिन्छ त। पढे लेखेको मान्छे भएर पनि मागी खाने भाँडो गऱ्यो भने यो राम्रो होइन कि न ऊ अपाङ्ग हो, न अन्ध हो, न केही हो मागी खानलाई होइन। अनि हेर अझ पहिला नथाहा पाएर धेरैले सहयोग दिनुभयो, धेरैले त्यो सहयोगको उपयोग खै त उहाँले एउटा बिजनेस गर्नुपर्ने, राम्रो काममा लाउनु पर्ने होइन। सधैँ मागेर त खान आउँदैन नि त, सधैँ त दिँदैनन् नि त दिनेले पनि। तर अहिले त उहाँको सबै कर्तुत पर्दाफास भएपछि अब चाहिँ के गर्नुहुन्छ त? अझ कहिले करोडपतिको छोरीले, कहिले रोडपतिको छोरीले, उहाँको त के भन्ने, उहाँको त टोटल्ली के भइसक्यो जस्तो लाग्छ क्या मलाई त।
दर्शकले त उहाँलाई अहिले पनि सहयोग गरिरहनु भएको छ होइन, पीडितै भन्नुभएको छ। दर्शकले देखेको पीडित र तपाईँले चाहिँ किन पीडित देख्नु भएन त उहाँलाई?
हेर्नुहोस् अहिले दर्शकले कुन चाहिँ दर्शकले पीडित भन्नुहुन्छ? हेर्नुहोस् धेरैले म्यासेज गर्नुभएको छ क्या, पहिला हामी झुक्यौँ, तपाईँले भनेको गलत लागेको थियो, तर आजको उसमा आएर हेर्दाखेरि तपाईँ सही हुनुहुँदो रहेछ, हामीले गलत मान्छेलाई पैसा पठायौँ है, अब पठाउने पैसा रोकिदिन्छौँ बरु। साँच्ची नै पीडामा हुनुहुन्छ, हाम्रो नेपालमा धेरै पीडित हुनुहुन्छ, कोही हस्पिटलको शैयामा हुनुहुन्छ, आज हो कि भोलि कोहीलाई ब्लड क्यान्सर छ, कसैको मृगौला फेल छ, कोही होइन सडकमा बालबालिकाहरू छन्, कसै वृद्ध भएको बाबुआमालाई सडकमा छाडेका छन्, त्यस्ता धेरैलाई सहयोग गर्नुपर्ने छ नेपालमा। तर मान्छेहरूले के देखेर सहयोग गर्नुहुन्छ क्या? तपाईँहरू सहयोग चाहिँ के को कारणले गर्नुहुन्छ? के देखेर गरेको र होइन के कारणले गरेको त? अनुहार देखेर गरेको? उहाँ त हुनुहुन्छ त सङ्लो हुनुहुन्छ, राम्री हुनुहुन्छ, न्यायाधीश हिरोइनी, उहाँले त आफूले आफूलाई विश्व सुन्दरी भन्दा पनि ठुलो दर्जा दिनुहुन्छ। हामी त अझ भूत भन्नुभएको थियो उहाँले मेरो कमेन्टमा है। हामी जस्तो भए पनि, हामी नराम्रो भए पनि हामीलाई मतलब छैन होइन। उहाँको ड्रेसअप एकदम ब्रान्डेड रे होइन। उहाँसँग एकचोटि मलाई के भयो भने उहाँसँग किन रिस गरेको रे उसको लुगाको होइन। रिस गर्ने पनि आफ्नो लेभल र क्यापेसिटीको मान्छेसँग हुन्छ क्या, न कि एउटा राम्रो लुगा लाएर एउटा कारमा चढ्दैमा त्यसलाई राम्रो हैसियत भएको मान्छे र होइन गाडी चढ्नेलाई नराम्रो होइन हैसियत नभएको मान्छे भन्न मिल्दैन। लेभल छुट्टिने भनेको आफ्नो सोचाइ र विचारले हो, आफ्नो स्ट्याटस छुट्टिने भनेको सोचाइ र विचारले हो। त्यति कुरा चाहिँ बुझिराख्नुहोस्, यही भन्न चाहन्छु म।
तपाईँ के भन्नुहुन्छ हेमाजीलाई चाहिँ के भन्नुहुन्छ?
हेर्नुहोस्, हेमाजीलाई त सर्वप्रथम म के भन्न चाहन्छु, मैले पटक पटक भनेको छु क्या, सर्वप्रथम एउटा महिला बन्नुहोस् क्या। तपाईँले बच्चा दुईटा बच्चा देखाएर मागी खाने भाडो गर्नुभएको छ, छिनमै हाँस्नुहुन्छ। उहाँको पहिलो फन्डा भनेको थ्रेटन दिने, थ्रेटन दिएर सकेन भने आँसु देखाउने। उहाँले छिनमै आज यो भन्नुभयो भने भोलि त्यो भन्नुहुन्छ, उहाँको बोली चेन्ज भएको भए होइन। पहिला सुरुमा तपाईँ महिला बन्नुहोस्, त्यसपछि दुईटा बिचरा बच्चाको आमा बन्नुहोस् होइन, असल आमा बन्नुहोस्। तपाईँले राम्रैसँग बिजनेस गरेर खान सक्ने क्यापेसिटी भएको मान्छे जस्तो देखिन्छ होइन। तपाईँले आफ्नो काम गरेर खानुपर्छ, बुझ्नुभयो? सङ्घर्ष नै जीवन हो होइन। जीवनमा सङ्घर्ष गर्नुहुन्न, सधैँ मागेर खानुहुन्छ भने कतिन्जेल टिक्छ? यी झुट बोल्नु भएको थियो, पाप थियो, घडा भरियो, अहिले त पोखियो त।
अब हेमाजीलाई सहयोग गर्ने दर्शकलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ?
हेर्नुहोस्, अब हेमाजीलाई अझै पनि यति थाहा पाउँदा पनि सहयोग गर्नेलाई त्यो सहयोगी होइन, त्यसले अर्कै मान्छेको त्यसको माइन्डमा होइन सहयोग गरौँ भन्ने रहेनछ क्या, दुखी गरिबलाई सहयोग गरौँ भनेर रहेनछ। त्यसले बेसारा देखेर पनि गरेको होइन रहेछ भन्ने बुझिन्छ। अब यतिसम्म आउँदा त सहयोग गर्नुपर्ने त धेरैजना हुनुहुन्छ होइन। त्यो सहयोग गर्ने दर्शकहरूलाई त धेरै पीडामा परेको होइन, धेरै त्यो मान्छे होइन आज हो कि भोलि भन्ने होइन, मान्छेको ज्यान ठुलो कि हेमा ठुलो त धेरैजना छ क्या पीडामा परेको, त्यस्ताहरूलाई सहयोग गर्नुहोस् होइन, न कि अनुहार हेरेर सुन्दरता हेरेर सहयोग नगर्नुहोस्, यही भन्न चाहन्छु।
तपाईँ चलचित्रकर्मी, सञ्चारकर्मी होइन, अब यी यस्ता विषयहरू जस्तै हेमाजी जस्ता धेरै हुनुहुन्छ, तपाईँले नै भन्नुभयो होइन, त के गर्न सकिन्छ त अब?
हजुर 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 हजुर। हेर्नुहोस्, अब अहिले हामीले हेमाजीलाई होइन नचेताउने हो भने हेमाजीले त हेर्नुहोस् पुरै देशै हल्लाउनु भएको छ। कहिले भन्नुहुन्छ होइन एसएसपीलाई डिआइजी बनाइदियो अरे, सरकारले बनाउन सकेको एसएसपीलाई होइन ए डिआइजीलाई उसले बनाइदियो अरे 17 महिना भनेपछि हेमासँग त पावर रहेछ त। हेमा त यो देशको राष्ट्रपति विद्यादेवी भण्डारीभन्दा पनि ठुलो पावर रहेछ त। उहाँले मागी खान अलिकति लाज सरम भएन त? कहिले चाहिँ कहिले पीडित भनेर जनतालाई भ्रम पार्ने, कहिले करोडपतिको छोरी हुँ भन्ने होइन, उहाँको असलियतमा चाहिँ हेमा चाहिँ हो चाहिँ को रहेछ त, त्यो भनिदिनुहोस् न पहिला सुरुमा मलाई।
पत्रकारद्वारा पुण्यजीमाथि हातपात भयो होइन, त्यो हातपात हुँदाखेरि तपाईँ अहिले जसरी पुण्यजीले थाङ्ने इस्यु भनेर तपाईँले भनिरहँदाखेरि होइन, पुण्यजीले पनि त त्यहाँ पैसा लिएका कुराहरू छन्, उहाँका अडियोहरू पनि सार्वजनिक भएका छन्, पुण्यजी पनि गलत हुनुहुन्छ भन्ने लाग्दैन तपाईँलाई?
हजुर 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 हजुर। हेर्नुहोस्, अब होइन पत्रकारहरूले त्यो गर्नुभयो, उहाँहरू कतिसम्म सही हुनुहुन्छ कतिसम्म गलत हुनुहुन्छ त्यो होइन क्या, भित्री कुरा उनीहरूको के के होला त्यो भित्री कुरामा मिलाउनु पर्थ्यो क्या। सबैजना 100% राइट हुन्छ भन्ने छैन र होइन, सहयोग लिने र दिने पैसाको कुरामा त के काम गर्नेले चाहिँ खाँदैन र, के आफू चाहिँ भोकभोकै बसेर अरूलाई सहयोग मात्र गरिरहन्छ र? त्यही पनि त्यो उहाँ पनि सही 100% भनेको होइन, तर पनि होइन भित्र बसेर मिलाउनु पर्थ्यो क्या। यो सबैजना दुधको धुलो त कोही पनि हुनुहुन्न त, भित्र बसेर मिलाउनु पर्ने केसलाई क्यामेराको अगाडि ल्याएर एउटा पक्ष एउटा विपक्ष भनेर लाग्ने त होइन नि। अनि हेर पत्रकारले हातपात गर्ने त होइन नि त, लोकतन्त्र आएको देशमा बोल्दिनँ भन्न पाइन्छ? उहाँलाई जे जे सार्वजनिक गर्नुपर्ने थियो आफ्नो मिडिया मार्फत गरिदिनु भएको भए हुन्थ्यो त। पत्रकार हो कि दादा त, त्यसो भए क्यामेरा लिएर हिँड्ने पत्रकार हो कि तरबार लिएर हिँड्ने पत्रकार हो त? पत्रकारदेखि त डराउनु पर्ने अवस्था आएको छ त उहाँहरूले गर्दा।
भनेपछि पुण्यजी पनि गलत हुनुहुन्छ भनेर चाहिँ त्यसमा तपाईँ स्वीकार्नुहुन्छ यो कुरा चाहिँ?
हजुर हजुर, अब उहाँहरू कतिसम्म के के हुनुहुन्छ उहाँहरूको भित्री थियो नि त, हामीलाई थाहा छैन नि त। हेर्नुहोस्, अब यो हामीले भन्न सकिँदैन क्या, हामी बाहिर बसेर हामीलाई त्यो अरूको विषयमा त्यो चासो भएन क्या, तर उहाँहरूले आफ्नो पोलापोल गर्ने गरेर त समाजमा दुर्गन्ध फैलाउनु भयो नि त। यति मात्र हो क्या भन्ने कुरा।
तपाईँले यहाँ बसेर हेमाजीको बारेमा जुन कुरा गरिरहँदाखेरि होइन, हेमाजीले भन्नुहुन्छ कि मेरै नाम लिएर उनीहरू चर्चामा आउन चाहिरहेका छन्, उनीहरू आफै कलाकार हुन्, कलाकार भएर इस्टाब्लिस हुन सकेनन् होइन, एउटा त्यो लेभल मेरो जस्तो लेभल पाउन सकेनन्, मलाई दर्शकले अहिले जहाँ जाँदा पनि हेमाजी भनेर चिन्छन्, त्यो नचिनेको हुनाले मेरै नाम लिएर उनीहरू चाहिँ मलाई युज गरेर उनीहरू चर्चामा आएको भन्ने आरोप छ तपाईँहरूलाई।
हजुर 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 हजुर। हेर्नुहोस् अब है, हेमाजीलाई दर्शकहरूले चिन्छन्, कुन रूपमा चिन्छन् त? ए हेमाजी त यस्तो सुपरस्टार भएर चिन्छन् कि झाँसीकी रानी भनेर चिन्छन् कि के स्टाइलले चिन्छन् त हेमाजीलाई? र उसँग जोडिएर उसको नाम लिएर हामीलाई भाइरल हुनुपर्ने, हामीलाई यो भाइरल भन्ने शब्द त अब जनले बोल्नु भयो नि, भाइरल भन्ने शब्द त एकदम घृणित छ। कसैको श्रीमती पहिला जान्छ त्यो भाइरल हुन्छ, एउटा साधारण जोगी पनि भाइरल हुन्छ, एउटा जहाँ नराम्रो काण्ड गर्छ नि त्यो भाइरल हो। हामीलाई कसैको विषयमा बोलेर हामीलाई टाउको दुखाएर भाइरल हुनुपर्ने कारण छैन। र हेमाजीलाई कस्तो प्रकारले चिन्छन् भन्ने त सबैलाई राम्रोसँग थाहा छ। त्यस्तो प्रकारले त्यस्तो मान्छेसँग जोडिएर ऊ न ऐश्वर्या राय विश्व सुन्दरी हुनु उसँग जोडिएर भाइरल हुनलाई, न नेपालको हिरोइन हुनु, को के कारणले उसँग जोडिएर भाइरल हुनु? उहाँ राष्ट्रपति हो कि प्रधानमन्त्री हो त? हामी उसँग जोडिएर हामीलाई पनि भाइरल बनाइदियो भनेर ऊ के हो त आखिर? ऊ त एउटा कलङ्कित महिला हो नि त। त्यस्तोसँग जोडिएर हामीलाई भाइरल भन्नु छि लाज मर्दो। र हामीले किन उसको विषयमा ऊ होइन, ऊ पर्सनल होइन कि महिलाको नाममै धब्बा लगाइदियो उसले। एउटा महिला भएर पुरै राष्ट्रै हल्लाइदियो। यहाँ त सबैलाई औँलामा नचाएको छ, दुनियाँलाई ब्ल्याकमेल गरेको छ, अनेक नराम्रो क्रियाकलाप गरेर महिला नाममै धब्बा लागेर महिलामाथि नै विश्वास नहुने अवस्था आएपछि हामी बोल्नु परेको। हामीलाई कसैको नाम लिएर हाम्रो आफ्नै कलाकारिता छ र यस्तो अरूको नाम लिएर र त्यस्ता महिलाको नाम लिएर भाइरल हुन हामीलाई छैन। त्यो त एकदम लाज मर्दो कुरा हो क्या, त्यस्तोको नामसँग जोडिएर आउनु त।
भनेपछि तपाईँ कलाकार मान्छे होइन, एउटा हेमा जस्तो मान्छे अहिले जताततै अब होइन युट्युबमा पनि ट्रेन्डिङतिर पनि उहाँहरूकै भिडियोहरू यस्तो परिरहँदाखेरि कलाकारिता क्षेत्रलाई चाहिँ कतिको असर परेको छ?
हजुर हजुर हजुर।
अन्तिममा प्रश्न यही हो।
हेर्नुहोस् अब होइन, यो यसले चाहिँ एकदम राइट कुरा गर्नुभयो होइन। हामीले राम्रो राम्रो म्युजिक भिडियो बनाएर हालौँ होइन, राम्रो राम्रो सिरियल हालौँ। यहाँ दर्शकहरूले हेर्नुहुन्न क्या, हाम्रो नेपाली दर्शक पनि त्यस्तै हुनुहुन्छ क्या, जसको अर्काको नराम्रो भएको, अर्काको बिग्रेको, अर्काको त्यो यस्तै काण्डहरू धेरै हेर्न रुचाउनुहुन्छ होइन। त्यसले गर्दाखेरि हाम्रो देशलाई मान्छेले के भनेर चिन्छ त? हेर्नुहोस् अब नेपालमा नहेरौँ, विदेशमा हेर्दाखेरि के भनेर चिन्छ त? नेपालमा त यस्तो काण्ड मात्र हुँदो रहेछ है, यो देशमा त यस्तो मात्र रहेछ है, राम्रो कुरा त हुँदो रहेछ हाम्रो देशमा। हाम्रो देश पनि त विकास हुनुपर्ने देश हो नि त। अहिले त कहाँ पुगिसक्नु पर्ने देश जस्ताको तस्तै इन्डियाले टपेर कहाँ पुगिसक्यो होइन, इन्डिया कहाँ कस्तो स्ट्याटस बनाइसक्यो। हाम्रो देश जस्ताको तस्तै हुनुको कारण यही हो क्या, हाम्रो जनतालाई देशै बेचेर अर्काले खाओस् तर अर्काको श्रीमती पहिला गएको, अर्काको नराम्रो भएको, अर्काको बिग्रेको हाम्रो जनतालाई मनपर्ने कारणले नै यस्तो भएको हो। र यस्तो ट्रेनिङ भनेको यो त लाजमर्दो ट्रेनिङ हो, यस्तोको मतलब हुँदैन। तर होइन चलचित्र क्षेत्रलाई चाहिँ धेरै ह्याम्पर पारेको छ। धेरै धेरै राम्रा म्युजिक भिडियो छन्, फिल्महरू छन् जोबाट सन्देश जान्छ नि त धेरै, त्यसलाई चाहिँ धेरै असर पारेको छ क्या। त त्यही भएर म के भन्न चाहन्छु भने जनताहरूलाई पनि राम्रो कुरा हेरिदिनुहोस् न, तपाईँहरू राम्रो कुरा हेरिदिनुहोस् होइन। आफ्नो देशको विषयमा जे जे हुँदैछ, देशको अझ के भन्छौँ भने होइन, राज्यको न्युज होइन, राष्ट्रको योजना न्युज हाल्यो भने एमसिसीकै विषयमा बोल्यो भने पनि 100 भ्युर्स पनि पुग्दैन क्या। हाम्रो जनताहरूलाई त्यो इन्ट्रेस्टै छैन। आफ्नो देश अर्काले लगोस्, यो नेपाललाई बेचेर नेन्डिया बनाओस् त्यो मतलब छैन, तर अर्काको स्वास्नी पहिलो गएको कति मजा आउँछ हाम्रो जनताहरूलाई। त्यही भएर यो सामाजिक सञ्जाल होइन, हाम्रो यो होइन सबै बिग्रेको कारण यही हो। र होइन अब चाहिँ छिट्टै नै सूचना तथा सञ्चार मन्त्रालयबाट नै यसको चाहिँ नियन्त्रण हुनुपर्छ भन्न चाहन्छु म चाहिँ।
अन्तिममा भनेको थिएँ, फेरि एउटा प्रश्न ठ्याक्कै यहाँनिर जोडेँ मैले होइन।
हजुर हजुर हजुर
जस्तो कलाकारहरूले विभिन्न टेलिसिरियलहरू म्युजिक भिडियोहरू बनाउनुहुन्छ होइन, ती आउँछन्, तर हेमा पुण्य जस्ता पात्रहरू होइन कहिले मिल्ने लपक्कै हुने, कहिले होइन कुटाकुट गर्ने, कहिले उसले पैसा खायो भने जुन एउटा नाटक एउटा यो नाटकै देखाइरहेका छन् र दर्शकलाई एउटा मनोरञ्जन दिने काम भइरहेको छ, यही भन्न चाहनुहुन्छ तपाईँ?
हजुर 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 हजुर। अनि हेर होइन, हाम्रो दर्शकहरू पनि होइन यस्तो नहेरिदिनुहोस् न, तपाईँहरूलाई यसैमा मजा आउँदो रहेछ होइन, हेर्दिनँ भन्नुहुन्छ होइन, यस्तो के हेर्नु, यस्तो बोलेको के हेर्नु भन्नुहुन्छ होइन, तर त्यही हेर्नुहुन्छ क्या, त्यही हेरेपछि त कमेन्ट गर्नुहुन्छ नि तपाईँहरू। तपाईँहरूले नहेरिदिने हो भने त यस्तो आउँदै आउँदैन थियो त। तपाईँहरूले पारिदिने हो क्या, ट्रेनिङमा पारिदिने पनि तपाईँहरू नै हो, भाइरल बनाइदिने पनि तपाईँहरू नै हो होइन। तपाईँहरू पनि राम्रो कुरा हेर्ने गर्नुहोस् क्या, आफ्नो देशमा होइन देश कसरी अगाडि बढ्छ त्यो कुरा हेर्ने गर्नुहोस् क्या, जे सन्देशमूलक छ त्यो कुरा तपाईँहरूलाई हेर्न किन चासो हुँदैन क्या। यस्तो अर्काको विषयमा हेर्नलाई, अर्काको विषयमा कमेन्ट गर्न तपाईँहरूलाई धेरै मजाले आउँछ, तर देशको विषयमा पनि हेरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, तपाईँहरू सम्पूर्णलाई धन्यवाद।
मिडियामा स्वागत छ।
Thank you so much. नमस्कार सबैलाई।
आरामै हुनुहुन्छ?
ठिकै छु, अब यो शारीरिक रूपले चाहिँ ठिक छु, अलि मानसिक रूपले अलिकति तनाव भइरहेछ, अलिक सामाजिक सञ्जालले गनाइरहेछ।
हजुर, जस्तै यो गनाएकै विषयलाई ल्याउनु भयो होइन, सामाजिक सञ्जाल कसरी गनायो?
तपाईँ सबैलाई थाहा छ त होइन, किनभने पछिल्लो समयमा हामी देशको विषयमा कुरा गरिरहेको छौँ, राष्ट्रको विषयमा कुरा गरिरहेको छौँ, राम्रा कुराको विषयमा कुरा गरिरहेको छैनौँ होइन। यही चाहिँ विकृति विषयलाई चिर्ने भन्दा भन्दै हामी आफै त्यो फोहोरको डङ्गुरमा बसेर कुरा गरिरहेको जस्तो लाग्छ। अब कसै कसैले भाइरल बन्नको लागि पनि भनिरहेछन् यहाँ होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, जस्तै अब कुराकानी गरौँ यही विषयलाई, तपाईँले मिडियामा आइरहेको विषय भन्न खोज्नु भएको भनेको हेमाको विषयलाई नै लिएर भन्दै हुनुहुन्छ होइन, के छ यो हेमाजीको विषयलाई तपाईँले कसरी निहाल्नु भएको छ, के हो? यति बेला उहाँ मिडियामा धेरै निकै नै चर्चाको विषयमा बन्नु भएको छ, किन होला?
यसलाई म चर्चा भन्दिनँ, यसले चाहिँ यो समाजलाई भस्काउने काम गरिरहेछ, समाजलाई बिगार्ने काम गरिरहेछ होइन। किनभनेदेखि चर्चामा त त्यो हो जो समाजलाई राम्रो गर्छ, समाजलाई चाहिँ सही सत्य कुरामा लान्छ, समाजलाई विकास गर्छ, त्यो कुरालाई चर्चा भन्नुपर्छ होइन। यो चाहिँ चर्चा भन्न मिल्दैन, यो समाजलाई भस्काउने कामहरू भइरहेको छ पछिल्लो समय।
हजुर, हेमाजी मिडियामा आउनु र यति बेला त्यो जुन चर्चाको विषय नभए पनि होइन, चर्चामा आउन खोज्नु भनिरहनु भएको छ, के भन्नुहुन्छ यसलाई चाहिँ? हेमाजीको विषयलाई तपाईँले कसरी निहाल्नु भएको छ?
यो यस्तो भयो, यसमा त धेरै कुराहरू चाहिँ खाल्टोमा छिर्यो कि एउटा चाहिँ खराब नेताले चाहिँ एउटा देशलाई नै हल्लाएको जस्तो यो स्थिति देखियो। किनभनेदेखि यसमा चाहिँ नारीहरूमाथि पनि प्रश्न चिन्ह खडा भयो, यो तपाईँको यो सञ्चार माध्यममाथि नै प्रश्न चिन्ह खडा भयो, यो प्रशासनमाथि पनि प्रश्न चिन्ह खडा भयो। कसरी भन्नुहुन्छ भनेदेखि यो नारीमाथि चाहिँ यो चाहिँ बाइफाले केस भन्छु म चाहिँ, यो बाइफाले कुराहरूले गर्दाखेरि नारीहरूमाथि एउटा आमाहरूमाथि, दिदीहरूमाथि, बहिनीहरूमाथि, उहाँहरूको इज्जतमाथि पनि दाग लाग्यो। कहिले के भनेको छ, कहिले के भनेको छ, चाहिने पनि बोलेको छ, नचाहिने पनि बोलेको छ होइन, चाहिँ छिनमा रोएको छ, छिनमा हाँसेको छ, चाहिने नचाहिने सामाजिक कुरामा चाहिँ यो विकृति एउटा कुरामा चाहिँ यो ढङ्गले आयो तपाईँको यो नारीको विषयमा होइन।
हजुर,
अनि अर्को कुरामा चाहिँ तपाईँको चाहिँ सञ्चारमा चाहिँ जुदाउने बुझाउने भयो, पक्ष र विपक्ष जस्तो। तपाईँहरूलाई मैले भनिरहेको छु, युट्युबर जस्तो नबन्नुहोस्, सञ्चार जस्तो बन्नुहोस्, मिडिया जस्तो बन्नुहोस्, चाहिँ योग्य होस् त्यस्तो भनिरहेको छु। यो सञ्चार माध्यममा चाहिँ तपाईँको यो जुन यो पक्ष र विपक्ष जस्तो भएर जुन एउटा चाहिँ भयो, पछिल्लो समय आयो, कसले तेरो अडियो निकालिदिन्छु भनेको छ, कसले भिडियो निकालिदिन्छु भनेको छ, यस्तो पनि कुरा हुन्छ, यस्तो पनि कुरा हुन्छ। यो चाहिँ एउटा सञ्चारले त एउटा चाहिँ अप्ठ्यारो कुरालाई सहज बनाउने हो, झन् त्यो चाहिँ सहज भएका कुरालाई अप्ठ्यारो ल्याउने त होइन त। भनेपछि यहाँनिर एउटा गलत भएको छ, एउटा सञ्चारमा यो भइरहेछ। अनि अर्को कुरो प्रशासनमाथि कसरी प्रश्न चिन्ह खडा भयो भन्नुहुन्छ भनेदेखि डिआइजी बनाउने कुराहरू भइरहेछ नि, यहाँ त एकदम गलत कुराहरू छन्। जस्तो एउटा व्यक्तिले, एउटा महिलाले डिआइजी बनाउन सकिँदो रहेछ नि त। म पनि चलचित्रको नायक भएछु, गलत गरेँ, चलचित्रको चाहिँ तपाईँको एउटा प्रहरीमा भर्ना भएको भएदेखि म यतिखेर म पनि के हुन्थ्यो होला, इन्सपेक्टर हुन्थ्यो, डिआइजी होइन, अथवा आइजिपी के हुन्थ्यो होला होइन। त्यहाँ चाहिँ अलिक गलत भएछ जस्तो लाग्यो होइन। किनभने एउटा महिला त यस्तो पावर हुन्छ भनेदेखि त्यो पावरमा हुने चाहिँ नेता कस्तो हुन्छ होला? राष्ट्रपतिलाई कसले छुने यार, हाम्रो देशका मन्त्रीलाई कसले छुने? सामान्य एउटा महिलाले डिआइजी बनाउन सक्ने भन्ने कुरो not a jokes यार। भनेपछि एउटा आम एउटा चाहिँ प्रशासनलाई एउटा प्रश्न चिन्ह खडा भएको छ भनेपछि कस्तो एट्र्याक्सन रहेछ हेमराजीसँग, के त्यो चुम्बक रहेछ, त्यस्तो खालको एट्र्याक्सन मसँग त छैन, मसँग छैन होइन।
भनेपछि हेमाजीले बोलेका कुराहरू सबै हावा हुन् भन्नुहुन्छ?
त्यस कारण हावाभन्दा पनि होइन, डिआई साहब आउनु पऱ्यो नि त। उसो भए अब डिआई साहबलाई मैले भनेको छु, अस्ति पनि मेरो इन्टरभ्यू, डिआई साहब नमस्कार, हजुर आउनु पऱ्यो, welcome, हजुरलाई हेमाले बनाइदिनु भएको छ, उहाँले त भन्नु चिसो कपडामा फुली लगाइदिएको छु भन्नुभएको छ। अनि अर्को एउटा कुरा 40 लाख रुपियाँ खर्च गरेर पनि गर्नु, यहाँ त पैसा चलखेल हुन्छ भनेपछि एउटा कस्तो मेसेज जान्छ भनेपछि सरकार के हेरेर बसिरहेको छ? अरे जे पनि बोल्दैछ, उहाँको चाहिँ हेमाको बारेमा कोही बोलेन भने साइबर क्राइम लाइन्छु, तँलाई मुद्दा हालिदिन्छु अरे, मुद्दै मुद्दा मुद्दै मुद्दा, उहाँलाई त मुद्दा त दाल भात तरकारी खा जस्तो हुन्छ, गुन्नु खा जस्तो हुन्छ होइन, त्यो होइन भनेपछि मुद्दै मुद्दा, उहाँको मुद्दै मुद्दा, जिन्दैन मुद्दा, हेमा मुद्दा भनेर राखेको हुन्छ कि। अब चाहिँ हेमा श्रेष्ठको ठाउँमा हेमा मुद्दा भनेपछि राखे पनि हुन्छ होइन उहाँको नाम। किन भनेदेखि त उहाँको नामले पनि साइबर क्राइम लाग्ने होइन, साइबर क्राइम लाग्दैछ। अरे खुल्ले आम चाहिँ म डिआइजी बनाइदिएँ, मैले चाहिँ 40 लाखको कुरा गर्दा चाहिँ साइबर क्राइम नलाग्ने होइन। यस्ता खालको के प्रहरी प्रशासनमाथि एउटा आम कानुनमाथि हामी कोही पनि छैनौँ, न तपाईँ न म होइन, न जनता, कानुनभन्दा माथि कोही पनि छैन। कानुनलाई नै मिचेर चाहिँ एउटा महिलाले डिआइजी बनाउने कुरा कतिसम्म चाहिँ एउटा लाजमर्दो घिनलाग्दो कुरा हो, त्यो तपाईँ आफू सोध्नुहोस्।
उहाँ त पीडित भन्दै हुनुहुन्छ नि त।
BMW car चढ्छु भन्नुहुन्छ होइन, छिनमा चाहिँ म करोडपतिको छोरी भन्नुहुन्छ होइन। अब के चाहिँ अब पाटनतिर चेक गर्नु पऱ्यो, अब राम्रै राम्रै ढङ्गले चेक गर्नु पऱ्यो कि त सही सत्य कुरा गर्नु पऱ्यो। यसरी चाहिँ छिनमा बौलाउने, छिनमा कराउने, छिनमा धोती फुस्काउने, छिनमा चाहिँ गर्ने यो कुरो एकदम गलत छ। किन भनेदेखि त्यो एकदम गलत छ। कहिले चाहिँ यदि चाहिँ उहाँ पीडित हो भनेदेखि पीडित जस्तो बन्नु पऱ्यो, माया लाग्दो बन्नु पऱ्यो। माया लाग्दो भनेपछि त हो बिचरा हिजोको दिनमा उहाँ हेर्नुहोस् त कति चाहिँ बिचरा त्यो विदेशबाट चाहिँ आफ्नो चाहिँ दुःख चाहिँ सरी एकछिन त्यो विदेशबाट तपाईँको आफ्नो श्रीमतीलाई, आफ्नो छोराछोरीलाई, आफ्नो बुढाबाको बाबुआमालाई चाहिँ त्यो दुःख गरेर उहाँहरूको घाँस काटेर चाहिँ पठाउनु भएको पैसालाई सही ढङ्गले सदुपयोग भएन भन्छु म चाहिँ। किनभनेदेखि पीडितको ठाउँ परेन नि त, BMW car चढ्नेको चाहिँ हातमा परेपछि त कसरी पीडित भएर होइन। आखिर फेरि चाहिँ त्यो भन्ने BMW car चढ्ने भन्ने फेरि यहाँहरूको 2000 4000 5000 कसले खायो भन्ने चाहिँ खालको चाहिँ एउटा आयो। सामाजिक अभियन्तामाथि पनि प्रश्न चिन्ह खडा भयो। भोलि त तपाईँलाई पनि के कसरी प्रयोग गरेको भन्नु पऱ्यो होइन। किन भनेदेखि भोलि कसरी मिडियासम्म उछिन्छ यस्तो यस्तो कुरामा। किन भनेदेखि मिडियाले मरा बनाएर खाइरहेको हो कि त, उसलाई त खाँचै रहन्छ त पैसाको लागि खाँचै रहन्छ भनेदेखि त चाहिँ कि मिडियाले चाहिँ महरा बनाएर खायो भन्ने खालको कुरा पनि आउला। सामाजिक अभियन्ता कहिले भनेको छु 2000को कुरा आएको छ, झगडा कुट्टा कुट्टा हाना हान दौडा दौड हेर यस्तो पनि हुन्छ। यस्तो कारणले आम एउटा संसार, सामाजिक अभियन्ता र संसारै गनाइरहेको अवस्थामा चाहिँ यो चाहिँ एकदम गलत छ।
तपाईँको भिडियो हेर्ने दर्शकले नै हेमाजीको भिडियो हेर्दै हुनुहुन्छ होइन, उहाँले नै हेमाजीलाई पीडित भनेर सहयोग गर्दै हुनुहुन्छ नि त, के भन्नुहुन्छ उहाँलाई?
होइन, उहाँहरूले बुझिसक्नु भएको छ। अब तपाईँलाई यो कुरा गर्छु, भैँसेपाटीबाट सुरुवात भएको घटना यहाँसम्म आयो।
किनभनेदेखि मैले त अहिले चाहिँ म भैँसेपाटीमा जुन घटना भएको थियो त्यहीँदेखि नै बोल्दै आएको। मैले त्यो बोल्दाखेरि यस्तो मुख छोडेर दर्शकहरूले कहिले पहिलोपटक सायद उहाँले मलाई धेरै मुख छोड्नुभयो, धेरै गाली गर्नुभयो। अनि मैले भनेको थिएँ कुनै पनि घटना, तपाईँहरूले मेरो भिडियो हेर्नुभयो होला, कुनै पनि घटना अहिलेसम्म कुनै पनि राष्ट्रिय मुद्दा घटनालाई म ड्राफ्ट गरेर चाहिँ ल्याउँछु, ड्राफ्ट गर्छौँ, ड्राफ्ट गरेर चाहिँ ठ्याक्कै पोइन्टमा पर्छ। र मैले जहिले पनि मेरो पोइन्ट सही भएको छ होइन, हिजोको दिनमा पनि सही भएको थियो, आजको दिनमा सही हुन्छ नै होइन। त्यस कारणले यी थाङ्ने केसमा चाहिँ म बोल्न झारपाती केस लाग्थ्यो मलाई होइन। त्यस कारणले बोलेँ मैले, म सुटिङमा जाँदा जाँदा आउँदा आउँदै मिडियाकर्मीहरूले घेर्नुभयो र मैले बोलेँ भैँसेपाटीको घटना मैले विरोध गरेको थिएँ। किनभने अर्का घरमा त्यहाँ जान पाइन्छ, अर्का घरमा हुलडबाज गरेर बिना इन्फर्मेसन न त्यहाँ चाहिँ अधिकारकर्मीहरू छन्, न चाहिँ तपाईँको प्रहरी प्रशासनलाई खबर गरेको छन्। अर्का घरमा चाहिँ नगएपछि भाटो नाएर के हान्छ त? अर्का घरमा चाहिँ गएर हुलड मैले मेरो घरमा पनि भाटो हान्छु मैले भनेपछि त्यो यो चाहिँ इन्सपेक्टरले आफ्नो चाहिँ वर्दी लगाएको चाहिँ उसले देखायो, त्यति हो, त्यहाँ गलत भएको थिएन भनेर भन्दा भन्दै, किनभने अर्का घरमा गएपछि घरमा सुतेर बसेर भाटो लान्थ्यो। त्यस कारण मैले त्यस्तो खालको कुरा गर्दाखेरि दर्शकहरूले चाहिँ ममाथि गाली गर्नुभयो। अनि पछिल्लोसम्म अहिले आएर चाहिँ सरी भन्दै हुनुहुन्छ, हरि सर तपाईँको कुरालाई हामीले जहिले पनि तपाईँ सही सत्य बोल्ने मान्छे, हामीले बुझ्न सकेनौँ, सरी है हामीले चाहिँ गल्ती बोल्यौँ भनेर अहिले उहाँहरूले चाहिँ मलाई चाहिँ विभिन्न चाहिँ फोन गरेर अथवा चाहिँ म्यासेजमा चाहिँ सरी भन्नुहुन्छ। त्यस कारणले यो गलत छ। त्यस कारणले जो जे भइरहेको छ, जसो भइरहेको छ, त्यस कारणले पीडित भन्ने कुरा छ होइन, पीडितको हो पीडकको हो बुझ्नुपर्ने हुन्छ यहाँ
समग्रमा तपाईँले हेमाजीलाई के भन्नुहुन्छ?
होइन। उहाँलाई त मैले पटक पटक भनेको छु, उहाँलाई त हिजोको त उसमा पनि आएको थियो, मैले बोलेको इन्टरभ्यूमा उहाँले चाहिँ खुलियाम भन्नुभएको छ। अस्ति मैले चौकीमा चाहिँ भाइहरूलाई भेट्न गएको थिएँ, तिमीहरूले गल्ती गरेको केटा हो, अबदेखि रियलाइज गर्नुपर्छ, अब यसरी होइन, तिमीहरू एउटै थलोमा हुनुपर्छ, अब निक्लिने निकाल्ने आफ्नो ठाउँमा छ, त्यो ठाउँमा छ, तिमीहरू एउटा यो कहीँ होइन, तिमीहरू बैरभाव क्वेसन पनि नराखेर आफ्नो ढङ्गले चाहिँ तिमीहरू सही सत्य ठाउँमा बस्नुपर्छ, अब तिमीहरूले जे गल्ती गर्यो अब गल्ती नगर आयो नि त भनेर मैले हिजो चाहिँ उनीहरूलाई भेट्न जाँदाखेरि हेमाजी त्यहाँ भित्र हुनुहुन्थ्यो होइन, हामी चाहिँ देखादेख भयो होइन, बोलचाल भएन, त्यहाँबाट म निस्केँ होइन। निस्किसकेपछि उहाँले चाहिँ मेरो इन्टरभ्यूको कमेन्टमा चाहिँ एकदम यस्तो घटिया ढङ्गबाट चाहिँ रत्नपारी शैलीबाट चाहिँ उहाँले कमेन्ट लेख्नुभएको छ, एकदम गलत छ। यस कारणले यसरी भन्न पाइँदैन। उहाँले चाहिँ जथाभावी लेख्नुहुने होइन, जथाभावी बोल्दा चाहिँ साइबर क्राइम चाहिँ नलाग्ने छ, हामीले बोल्दा चाहिँ नाम लिएर साइबर क्राइम लाग्ने रहेछ भनेपछि यस्ता खालको कुरा। र एउटा आशिष गुरुङ भन्ने एउटाले जहिले पनि मलाई 8वटा 9वटा कमेन्ट गर्ने गर्छ। त्यो आशिष गुरुङको मैले भन्दैछु, म चाहिँ खरो मात्र होइन दह्रो पनि हुँ। मैले मान्छेको त्यो अनुहार देख्यो भने डिक्चेको जस्तो कुच्याइन्छ, अहिले पनि भन्छु होइन। मलाई कसैको केही लेना पनि छैन देना पनि छैन, म गल्ती पनि गर्दिनँ, गल्ती गर्ने कमी कमजोरलाई मैले मेरो बाउ भए पनि छोड्दिनँ। म त्यो खालको खरो प्रस्तुत भएको मान्छे, कोही माइकलाले मलाई यसो औँलो ठड्याउने कोसिस पनि नगरे हुन्छ र कसै हल्लाउने कोसिस पनि नगरे हुन्छ। त्यस्ता खालका कमेन्टहरू आउँछन्, ती कमेन्ट गर्नेहरूलाई अनुहार देखाएर आउनुहोस् र फेस टु फेस गर्नुहोस्, मेरो सामुन्ने आउनुहोस्, त्यसपछि के हुन्छ थाहा हुन्छ भन्छु मैले।
यही केसमा जोडिनु भएको छ पुण्य गौतम होइन, उहाँलाई चाहिँ उहाँको विषयलाई चाहिँ कसरी निहाल्नु भएको छ तपाईँले?
हजुर, पुण्यजीलाई मैले धेरै पटक, पुण्यजीलाई मैले पटक पटक थाङ्ने आइमाईको केसमा लाग्छ, अर्का ओछ्याना बसेर बोलिरहन्छ, कहिले कहाँ कुकुर मर्दा पुण्य गौतम जाने, बिरालो मर्दा पुण्य गौतम जाने। अरे यस्तो थाङ्ने केसमा झारपात केसमा नलाग्नुहोस् यार। जिन्दगीमा उसले चाहिँ राष्ट्रिय मुद्दामा बोलेको कहिले थाहै छैन मलाई। राष्ट्रिय मुद्दामा दौडिँदा पनि थाङ्ने केसमा, आइमाईका यी चाहिँ झारेपाती आइमाईको केसमा, कहिले चाहिँ बाइफाले आइमाईको केसमा दौडिरहन्छ। आज खाल्टा छिर्यो, आज त केटाहरूले चाहिँ घेरेर बजाए पनि पुरा जुदाइदिने बजाइदिने यस्तो खालको भएको छ भनेपछि पुण्यजी पनि सुध्रिनु पऱ्यो। अबदेखि पटक पटक मैले उसलाई फोनबाट पनि भन्ने गरेको छु, मैले पटक पटक उसलाई चाहिँ हरेक उसबाट मैले फोनबाट भन्ने गर्छु, भेटघाटमा भने ए पुण्यजी तपाईँ सही सत्यमा आउनुहोस् न यार, तपाईँको साथ मेरो साथ तपाईँलाई जहिले सदैव रहन्छ, तर सही सत्यको बाटो हिँड्नुहोस् भन्दाखेरि जहिले पनि बाइफाले केसको चाहिँ केसमा जाँदाखेरि आज खाल्टा छिरेर बल्ल चाहिँ होस आएको छ
पुण्यजी चाहिँ गलत हो कि होइन त? तपाईँ के भन्नुहुन्छ यो केसलाई लिएर?
यो केसलाई लिएर होइन। उनीहरूको हिजो के कसो भयो मलाई थाहा छैन, उनीहरूको बार्गेनिङ, उनीहरूको भेटघाट, उनीहरूको के हो, उनीहरू आन्तरिक, यिनीहरूमा छिनमा हाँस्ने, छिनमा रुने, छिनमा बौलाउने, छिनमा, यो त मलाई आइडिया मलाई थाहा छैन यो केसमा। तर अहिले जे सत्य देखियो, जे चाहिँ देखिरहेको छ पछिल्लो समय जुन हातालाल भएर चाहिँ साथीहरूले होस गुमाउनु भएको छ, त्यसमा चाहिँ पुण्य गौतम निर्दोष छ। पुण्य गौतम चाहिँ ऊ होइन, यो मान्छे अलिकति सोझो पनि है, सोझो चाहिँ एक किसिमले अलिकति सोझो पनि छ। जसले जीवनले आइमे रोएपछि पत्याउँछ कि होइन, आइमे रोए पत्याउँछ, त्यो आइमे भित्री कुरा के छ थाहा छैन, खोल हेर्ने, खोल हेरेर विश्वास गर्छ, खोल हेरेर विश्वास गर्नु चाहिँ पुण्य गौतमले पनि छाड्नु पऱ्यो। अब
अडियो आएको थियो, तपाईँ त भिडियोहरू हेरिरहन्छु भन्नुभयो होइन, अडियो हेर्दाखेरि पुण्यजीले बोलेको अडियोलाई पनि त धेरै मान्छेले निहाले नि त,
हजुर होइन, म हेरिरहन्छु भन्दा म हेरिरहन्छु भनेको छैन, म भ्याउँदा पनि भ्याउँदैन, मेरो फुर्सद पनि हुँदैन। रात मेरो सुत्ने समय भनेको 3 घन्टा सुत्छु म स्क्रिप्ट लेखिरहन्छु, फिल्मको स्टोरी लेख्छु म आफै होइन, त्यो दुनियाँ होइन।
तर थाहा पाउनु भयो होला नि त अडियो प्रकरणको बारेमा।
जस्तो त्यति बेला चाहिँ म बाहिर थिएँ, बाहिर हुँदा मलाई फोन आयो, फोन पुण्य गौतममाथि यस्तो भयो भने मलाई थाहा पनि थिएन होइन। अझ मैले त के भने केटाहरूलाई फोन गरेर ए केटाहरू कसले हानेर बिचरा त्यो चाहिँ सोझो छ त्यसलाई बजायो होला, जाउँ केटाहरू भनेर मैले लगभग बाइकहरू पनि ठिक पारिसकेको थिएँ। मैले पछि हेर्छु त पछि भिडियो हेरौँ भने भिडियो आयो, भिडियो हेर्दाखेरि त हाम्रै केटाहरूले हात हालेको छ। त्यो हाम्रो जुन मसँग धेरैपल्ट उनीहरूले इन्टरभ्यू लिएको छ त्यो सन्तोष सापकोटा होइन, अरू यो केटाहरू त यस्तो थिएनन्, के भयो किन बौलायो भनेपछि एउटा महिलाले चाहिँ हल्लाइदिएछ कि एउटा महिलाले बाबु जुधाउने र बजाउने, यता तर्काउने उता तर्काउने, पक्ष ल्याउने विपक्ष ल्याउने होइन। अनि यी मोराहरू पनि एउटा बाइफाले आइमेको पछि लाग्ने पनि यी मोराहरू पनि गए गुज्रेको भएछन्। त्यस कारणले यो गलत छ। त्यस कारणले म चाहिँ भन्छु अन्यथा नलागोस् होइन। यो किन भनेदेखि यस्ता खालको एउटा महिलाको पछाडि ल्याएर मिडिया आम संसार नै खाल्टोभित्र छिरेको छ नि, यो गलत छ।
अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा यो अन्त्यमा त मैले पटक भनेको छु, पुण्यजी सुध्रिनु पर्यो होइन, चाहिँ आम संसार एउटै हुनु पर्यो। अब जे गल्ती भयो उनीहरूबाट जे गल्ती भएको छ अब हामी सबै एउटा हातीमालो र सहकार्य गर्नु पर्यो, सहकार्य गर्नुपर्ने छ। हामी सामाजिक अभियन्ता हौँ, चाहे जेसुकै हो, चाहे म चलचित्रकर्मी भए पनि आखिर थलो एउटै हो, हामी समाजका दर्पण हौँ। त्यस कारणले गलत कसैले पनि गर्नु भएन, गलत बाटो पनि लाग्नु भएन। र फेरि एकपल्ट हेमाजीलाई भन्छु, मैले पटकमा अन्तमा जहिले पनि भन्ने कुरो, हेमाजी तपाईँ आमा जस्तो बन्नुहोस्, दिदी जस्तो बन्नुहोस्, महिला जस्तो बन्नुहोस्, तपाईँ देवी जस्तो बन्नुहोस्, तपाईँले जहिले पनि सल्युट छ। त्यस कारणले तपाईँले यस्तै गर्दै जानु भनेदेखि तपाईँ फुर्ती फार्ती गर्ने अनिखेरि चाहिँ नाङ्लो ठटाएर हात्ती तर्साउन खोज्नु भनेदेखि त्यहाँ पनि दुर्भाग्य हुनसक्छ। र तपाईँ यस्तै गर्दै जानु भनेदेखि ती महिला दिदी भनेर एक दिन जगल्टामा समातेर घिसार्नेछन्, तपाईँलाई घिसार्नेछन्। हामीले नगर्नुहोस् है, नगर्नुहोस् नगर्नुहोस् भने तपाईँ सुध्रिनु पऱ्यो भन्न चाहन्छु।
हवस् त सर, अमूल्य समय दिनुभएको छ, यहाँलाई धन्यवाद।
Thank you so much, सबैलाई नमस्कार।